प्रिय सखा, तिमीले माया भनेको हावा हो भन्थ्यौ, होइन रहेछ, यो त हुरी रहेछ। आखिर मलाई उडाएर छाड्यौ। पानी हो भन्थ्यौ, होइन रहेछ, यो त खहरे रहेछ। आखिर पछारेर छाड्यौ। आखिर प्रेम जीवन हो भन्थ्यौ, होइन रहेछ, यो त मृत्यु रहेछ। आखिर जीवितै मारेर छाड्यौ। तिमीले प्रेम हिमाल हो भन्थ्यौ, होइन रहेछ, यो त कन्दरा रहेछ। आखिर आज रित्तो बनाएर छाड्यौ। झुट बोलेर मेरो मनको, मेरो दिलको हत्या गरिदियौ सखा। जीवन त नमर्ने बाचा खाएका थियौ, तिमीले बाचा खाएको कुरा बिर्स्यौ होला, तर यो बगिरहने नदीले कदापि भुलेको छैन। न त त्यो चौपारीले तिम्रो र मेरो समीपलाई भुल्न सकेको छ। प्रिय सखा, यो नदीको वेगसँग तिम्रो आवाज सुनिरहन्छु। लाग्छ नदीभित्रका ससाना माछाहरूसँग तिमी खेलिरहेकी छौ। मलाई यही ठाउँमा डाक्थ्यौ, म ढिला गर्थे, तर तिमी माछाका भुराहरूसँग खेलेर बसिरहेकी हुन्थ्यौ। तर आज म एक्लै छु अनि माछाहरू एक्लै खेलिरहेका छन्। खै के भनौँ, सबै पत्रहरू पनि जलाउन सकिएन त्यति बेला। आज त्यही पत्र अनि त्यही तिमीले दिएका चिनोहरूले मलाई जलाउने कोसिस गर्दैछन्। हिजो तिमी बिना सजिलै बाँचिन्छ जस्तो लाग्थ्यो, तर त्यो गलत रहेछ सखा। आज यस्तो लाग्दैछ तिमी बिना सजिलै मर्न पनि नसक्ने भएको छु। घरदेखि तल त्यो चौर जहाँ गोठालो जाँदा प्रेमको जग बसाएका थियौँ, पारी त्यो डाँडामा लागेको इन्द्रेणी अनि भर्खरै बर्सातले बिदाई लिएको सँगै छ्याङ्ग वातावरण लिएर आएको त्यो सूर्य त्यत्तिकै अद्भुत थियो। हाम्रो प्रेम कहानी पनि यस्तो लाग्थ्यो, तिम्रो र मेरो प्रेम मातलाई हेरेर घाँसका चुस्काहरू टिप्दै गरेका बाख्राका ससाना पाठाहरू बुरुक बुरुक उफ्रन्थे। तिमी हेरिरहन्थ्यौ, म नतमस्तक परिरहन्थे। कि बिर्स्यौ र ती सबै कहानीहरू तिमीले? त्यो स्कुले जीवन कहिले रिसाउँथ्यौ, कहिले खुसाउँथ्यौ, तर रिस र खुस दुवैमा प्रेम थियो सखा। प्रिय सखा, आज कहाँ छौ? पढाइको काखमा पुगेर रमाएर बसेकी तिमीलाई वर्षौँपछि मैले सम्झँदैछु। यदि यो आवाज तिमी कहाँ पुग्यौ भने सम्झनु एउटा बैगुनीलाई सम्झिएछ। तिमी कहाँ पुग्यौ भने सम्झनु एउटा बैगुनीले सम्झिएछ मलाई। नरुनु तिमी, किनकि म तिम्रो आँखामा आँसु देख्न चाहन्न प्रिय सखा। जति रुनु छ आँसुको जिम्मा मलाई दिनु, आँसुको तलाउ मसँग छ। नभरुन्जेल म रोइरहनेछु, तिमी हाँसिरहनु। आज वर्षौँपछि त्यही ठाउँमा आएको छु जहाँ तिमी रमाउने गर्थ्यौ, हाँस्ने गर्थ्यौ अनि कराउने गर्थ्यौ। आज यही ठाउँबाट मैले एउटा प्रेम पत्र लेखिरहेको छु। जीवनको अन्तिम अन्तिम प्रहारमा तिम्रो प्रेमलाई विदाई गर्दैछु सखा। मैले तिमीलाई प्रेम गरेको हो। प्रेम गर्नका लागि लाग्छ त्यस्तो केही चाहिँदैन, कुनै शर्त चाहिँदैन, न त कुनै बन्देज चाहिन्छ। आज म आजाद भएर तिमीलाई प्रेम गरिरहेको छु सखा। फेरि अर्को पत्रमा भेट होला प्रिय सखा। धन्यवाद।